तटमा राजा परीक्षित पुग्नुभयो, जहाँ राजा परीक्षितको शुकदेव स्वामीज्यूसँग भेट भयो भन्ने सम्मको प्रसंग हिजोका दिनमा हामीले सुनेका थियौँ। राजा परीक्षितले श्री शुकदेव स्वामीज्यूलाई प्रश्न पनि गर्नुभयो। प्रश्न थियो, म्रियमाणस्य किं कर्म, मर्नेवाला व्यक्तिले गर्नै पर्ने मुख्य काम भनेको के हो?
हो, यो एउटा ज्याक लिएर आउनुहोस् माइकको लागि।
प्राणीहरूले जसको मृत्यु निश्चित भएको छ उसले मृत्युलाई कसरी सुधार्न सक्दछ, उसले गर्नै पर्ने काम के हो भनेर राजा परीक्षितले प्रश्न गर्नुभएको थियो।
होइन, त्यहाँ मिक्सरबाट सिधै यहाँ हाल्यो भने क्लिन आउँछ क्या, स्टुडियो जस्तै आउँछ अडियो। सही छैन तपाईँसँग ज्याक?
र शुकदेव स्वामीलाई बडो आनन्द लाग्दछ राजा परीक्षितको प्रश्न सुनेर।
यसको ज्याक।
शुकदेव स्वामीले भनिबक्सन्छ, हे राजन, बरियाने सते प्रश्नः कृतो लोकहितं नृप आत्मविसम्मतः पुंसां श्रोतव्यादिषु यः परः। शुकदेव स्वामीले भन्नुहुन्छ कि हे राजन, हजुरले गर्नुभएको प्रश्न अत्यन्तै उत्कृष्ट छ, लोकहितको लागि गरिएको प्रश्न। सज्जनहरूले, भगवानका उच्चकोटिका भक्तहरूले, महापुरुषहरूले आफ्नो हित मात्रै चाहन्न, सबैको कल्याण होस्। राजा परीक्षित, तिमीले सबैको लोकको हितको लागि यो प्रश्न गरेका छौ, न कि आफ्नो मात्रै कल्याण होस् भनेर हजुरले गर्नुभएको प्रश्न अत्यन्तै उत्कृष्ट छ। र हजुरले गर्नुभएको प्रश्नलाई ठूला ठूला आत्मज्ञानी महापुरुषहरूले पनि सम्मान गरेका छन्, त्यो प्रश्नको उत्तर सुन्न चाहेका छन् भन्दै शुकदेव स्वामीले राजा परीक्षितको प्रश्नको सम्मान गरिबक्सन्छ र भन्नुहुन्छ, संसारमा सुन्नुपर्ने बोल्नुपर्ने कुराहरू त धेरै छन् रे भक्तजन, होइन? छोरीका कुरा सुन्नु पर्यो, छोराका कुरा सुन्नु पर्यो, पतिका कुरा सुन्नु पर्यो, छर छिमेकी इष्टमित्र सबैका कुरा सुन्नु पर्यो। सुन्नुपर्ने कुरा धेरै छन् संसारमा र बोल्नुपर्ने कुरा पनि धेरै छन्। ती सुन्नुपर्ने बोल्नुपर्ने संसारका धेरै कुराहरूमध्ये सुन्नै पर्ने, बोल्नै पर्ने र भन्नै पर्ने कुरा भनेको राजा परीक्षितले सोधेको प्रश्नको उत्तर हो। आनन्द कन्द भगवानको। श्रद्धालु भक्तजन, यो कुरा थाहा हुँदा हुँदै पनि हजुर हामी सबैलाई पनि थाहा छ, बोल्नुपर्ने कुरा अर्कै छ, हरे राम हरे राम बोल्नुपर्ने हो, सुन्नुपर्ने कुरा पनि त्यही हो, भगवानका लीला कथा चरित्र गुणानुवादहरू हुन्।
अनि लाइभ यहीँबाट सेट गरेको छ कि कहाँ मोबाइल?
अनि भन्नुपर्ने पनि त्यही हो, स्मरण गर्नुपर्ने पनि त्यही हो। जान्दा जान्दै सुन्दा सुन्दै सबै हुँदा हुँदै पनि नजानेको जस्तै गरेर संसारका प्राणीहरूले आफ्नो दिन चाहिँ त्यसै बिताइरहेका छन्।
हिजोको के हिजोको अहिलेको
कसरी बिताएका छन्?
अहिले उता सरले कनेक्ट गर्यो।
गर्नुपर्ने काम कुरो एकातिर छ, गरेको छ अर्कै कर्म। कसरी बिताएका छन् त भन्दा, निन्द्रया रियते नक्तम व्यवयेन च वा वयः दिवा चार्थे हया राजन कुटुम्ब भरणेन वा।
कुर्सी गर्नु ल, हटाइदिए अर्को कुर्सी लिएर आऊ न जाऊ है।
दिनको समय छोराछोरी पढाउनु पर्यो, लेखाउनु पर्यो, धन पैसा कमाउनु पर्यो, जग्गाबारी घर जोड्नु पर्यो, यसरी नै बित्छ। कुटुम्बहरूलाई सबैलाई राख्नु पर्यो, यसो साथ सहयोग दिनु पर्यो, यसरी बित्छ भने रातिको समय सुतेर बिताएका हुन्छन्। यो शरीर र शरीरसँग सम्बन्धित जनहरूबाट अलिकति पर चिन्तनको विषयमा मनुष्यहरूले सोचेका हुँदैनन्। सबै कुरा जान्दा जान्दै देख्दा देख्दै पनि मृत्यु आफ्नो नजिक आएको छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि भगवानकी मायाले मोहित भएर हो कि के हो कुन्नी मृत्युको मुखमा पर्दछन्, बार बार संसार चक्रमा पर्दछन् भन्दै शुकदेव स्वामी वर्णन गर्नुहुन्छ। मृत्यु आएको देख्दा देख्दै जान्दा जान्दै किन त्यसै स्वतै मृत्युको मुखमा परिन्थ्यो र होइन, आत्माको कल्याण गरिन्थ्यो नि। ती मृत्युले कालले पहिला पत्र पठाउँछ, सूचना दिएर, हेर है बाबु सावधान होइ, तेरो आधा आधी उमेर गइसक्यो, तिमी चाहिँ मेरो घरमा आउने बेला हुँदैछ, तिमीले के के निम्टाउनु पर्ने हो, के के चाँदो पाँदो मिलाउनु पर्ने हो, यहाँ परलोक गमन गर्ने बेलामा के बाटा खर्च चाहिने, अब व्यवस्था गर, धेरै समय संसारमा छैन भनेर उसले पहिलो पत्र पठाउँछ। रक्क परेको केसलाई अब बिस्तारै खुलाइदिन्छ। आनन्द कन्द भगवानको सेतो पत्र आयो, त्यो कालले पठाएको पत्र हो, पहिलो पत्र। 35-40 गएपछि बिस्तारै अझ फुल्न पनि कहाँबाट सुरु गर्छ? अगाडिबाट सुरु गर्छ होइन? यसो ऐना हेऱ्यो, अगाडि चाहिँ के हुन्छ, फुलिदिएको हुन्छ। अब त वैराग्य आउला, ए आधा उमेर गयो, 40 भयो, 80सम्म बाँचियो भने पनि 40 त गइसक्यो भनेर वैराग्य आउला, जाने बेला भयो, तयारी गर्नु पर्यो भनेर आत्तेलान् भनेर सेतो पत्र पठाइदियो। हामी बडो बाठा भएका, चलाक भएका। पहिला त एउटै रङ थियो कालो, अहिले त रातो पहेँलो हरियो के के लाएर रङ्गाएर पत्रलाई रद्द गरिने हो। काल हैरान भएर अरे बाबा यो पत्रलाई त यिनीहरूले त बेवास्ता गरे, रद्द गरे। फेरि अब अर्को पत्र पठाइदिए। बिस्तारै आँखा कमजोर हुन थाल्यो। 40 लागेपछि अल बढी चेकअप गर्नुपर्छ अरे। आनन्द कन्द भगवानको। अब नेत्र कमजोर हुन थाले। अब देख्ने कुरा पनि देखे, नदेख्ने कुरा पनि देखे, धेरै कुरा घुमे, हेरे, देखे। अब बस एकान्तमा बसेर एउटै ईश्वरको चिन्तन गर्छु, उसैको छवि मात्र हेर्छु भन्लान्, यिनीहरूले वैराग्य लेलान् भनेर कालले अर्को पत्र पठायो। हामी दुईटाले पुगेनौँ, चारवटा हालेर हेर्न थाल्यौँ। अब बिस्तारै उसले कान कमजोर गराइदिए, कानमा पनि यन्त्र हालेर सुन्न थाल्यो, दाँत झर्न थाले। अब यसलाई त झन् दाँतका विभिन्न प्रकारका उपचार हुन थाले, टोपी लाउने, के लाउने, बिम बाँध्ने आदि आदि गर्दै बाबु अब सात्विक भोजन गर, सात्विक भोजन गर, गिलो यति तातो मिठो खाऊ, सात्विक भोजन गर अनि भगवानको भजन गर भनेर कालले हामीलाई बार बार सूचना गर्यो, हामीले व्यवस्था गर्यौँ। अनि के भयो त भन्दा आयो, टक्क टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। ओहो अचानक फलानु त गयो रे, यस्तो सुन्न आउँदछ हे राजन। यस्ता प्रकारले जसलाई मेरो म भनेर संसारमा प्राणीहरूले कर्म गरिरहेका छन् नि, वास्तवमा यो कोही कसैको पनि होइन। हजुर हामी अहिले ककसका आमा छोरी बनेर आएका छौँ नि, कोहीलाई आमा बनाएका छौँ, कसैको आमा बनेका छौँ, कसैका छोरी भएका छौँ, पत्नी भएका छौँ, भाइ भएका, बुहारी भएका छौँ। यो सबै पूर्व जन्मको संस्कार अनुसार आफ्नो कर्म भोग्नको लागि त्यो व्यक्ति हाम्रो सम्बन्धी भएर आएको भक्तजन। जुन दिन हजुर हाम्रो कर्म समाप्त हुन्छ, त्यो व्यक्तिसँग हजुर हाम्रो कुनै नाता नै हुँदैन। हामीले अलिकति गम्भीर भएर चिन्तन गर्ने हो भने, छोराले आमाको सेवा गर्नै पर्ने हो भने, आमाले जन्म दिएकी हुन् नि त, 10 धारा दुध खुवाएकी हुन्, हुर्काएकी हुन्, बढाएकी हुन्, 9 महिना कोखमा राखेकी हुन्, बडो कष्टका साथ जन्म पनि दिएकी हुन्। त्यही बुढी भएकी आमालाई पाल्ने बेलामा भर्खरका छोराहरू गएको पनि त देखेका छौँ नि होइन? आनन्द कन्द भगवानको उनको काम पुरा भयो भने उनी गइदिन्छन्। मेरी आमा बुढी छे, एक्ली छे, यिनकाई मैले रक्षा गर्नुपर्छ भनेर बस्दैन। हामी यहाँबाट काठमाडौँ जानु पर्यो भने गाडीमा चढ्छौँ होइन? हामी जीवन रूपी गाडीमा यो जीवात्मा चढेर आएको छ भक्तजन। अनि यो जीवन रूपी गाडी अगाडि बढ्दैछ। काठमाडौँ जाने गाडीमा मिलन चोकबाट, फर्सटिकरबाट, अमुवाबाट जनहरू चढ्नुभयो। अनि त्यहाँ आफ्नो सिटमा बसेकोलाई ओहो हजुर कहाँबाट आउनु नि, खुब कुरा गर्न थाल्यो, परिचय हुन थाल्यो, मामाहरू कहाँ हो, पहाड घर कहाँ हो सोध्दै जाँदा त आफ्नै जस्तो आत्मीयता बन्यो। अनि सम्बन्धित बात मार्दै मार्दै उसलाई भोमिट आयो, उसलाई गाह्रो भयो भने सोध्दै यो औषधि खानु, पानी खानु, ओहो गाह्रो भयो भन्दै आफूले लगेको खाजा भुजा खुवाउँदै जान्छौँ नि हामी होइन? जब स्टेसन आउँछ उसले चाहिँ ओहो हामी यसरी मिलिजुली आएका थियौँ, यिनी त काठमाडौँ जाने रहेछन्, म नारायणघाट झर्दिनँ, काठमाडौँसँग सँगै जान्छु भन्दैन। हजुर निदाउनु भएको छ, भमिट गर्दै हुनुहुन्छ, हजुरलाई गाह्रो भएको छ भने चुपचाप झर्छ, मेरो त ठाउँ आयो जान्छ। उस्तै रहेछ भने जान्छु यतिसम्म भन्छ, उस्तै रहेछ भने नबोलिकन फुत्त झोला लिएर झरेर जान्छ। बिल्कुल त्यस्तै हामी पनि यो संसारमा यात्रा गर्न आएका यात्री हौँ भक्तजन। अब यात्रा गर्न जाँदाखेरि अब बसमा त कति धेरै मान्छे भेटियो होइन? अब कोही खाना खान गएको बेलामा चिनेको छैन, आफ्नो सिटको पनि होइन, आएन गाडी हिँड्न लाग्यो, ए हाम्रो मान्छे बाहिर, हाम्रो बसको मान्छे भनेर रोक्छौँ नि त। बिल्कुल त्यस्तै यो संसारमा भएका यी सम्बन्धीहरू सबै आफ्नो कर्म समाप्त भएपछि सबै आफ्नो आफ्नो मार्गतर्फ लाग्दछन्। त्यही भएर राजन, यो संसारमा मेरो यी मेरा हुन्, यिनीहरूलाई मैले यस्तो गर्नुपर्दछ भनेर मान्छेहरू यो मिथ्या कुरामा उनीहरू भुलेर यहीमा रमेका छन्। वास्तवमा यो केही पनि होइन। सबै जीवात्मा आफ्नो कर्मफल भोग्न आएका हुन्। जुन दिन कर्मफल समाप्त हुन्छ, कर्म समाप्त हुन्छ, प्रारब्ध क्षीण हुन्छ, आफ्नो लोकमा जान्छन्। त्यही भएको हुनाले हे राजन, तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्य चेच्छता भयम्। यदि संसारमा सुन्नै छ भने भगवानको बारेमा सुन, बोल्नै छ भने भगवत विषयमा मात्रै बात गर, बोल, र केही भन्नै छ भने उनी हरि भगवानको बारेमा नै भन। ऊ त्यो बाहेक अन्य सबै कुराहरू यी सबै चाहिँ व्यर्थका हुन् भन्दै विभिन्न प्रकारले शुकदेव स्वामीले राजा परीक्षितलाई भगवत चिन्तन गर, अब भगवानलाई नै देख, सर्वत्र भगवान विराजमान हुनुहुन्छ, मनले भगवानको चिन्तन गर, भगवानको स्वरूपलाई सम्झ, मुखले भगवानको नाम कीर्तन गान गर, आँखाले भगवानका दिव्य विग्रहहरूको दर्शन गर भन्दै यस्ता प्रकारले राजा परीक्षितलाई निर्देशन गर्नुहुन्छ भक्तजन। अब राजा परीक्षितले भन्नुहुन्छ, हे भगवान, सुन्न बोल्न भन्न भगवानकै बारेमा मन त लाग्दछ, तर मन बडो चञ्चल छ नि त, एकैछिन साथ दिन्छ, एकैछिनपछि भागेर कहाँ पुग्छ कहाँ पुग्छ। कथा सुन्न बस्यो, यसो टुन्न मोबाइलमा फोन आयो भने यसो हेर छोराको आयो भने छोराको अनुहार आँखाभरि घुम्न थाल्यो, हो स्कुलबाट आयो होला, खाजाउजा खाना दिनु पर्यो, ए लौ न 2 बज्यो गाईलाई पानी दिने होला। मन कति चञ्चल छ, कति चपल छ, कति चतुर छ, एकैछिन बाँधेर राख्नै सकिँदैन। यस्तो चञ्चल मनलाई निग्रह गरेर कसरी भगवानको भजन गर्ने, मन भगवानमा मात्रै कसरी लगाउने? मनलाई स्थिर पार्नको लागि भगवानका श्री चरणमा लगाउन भागवत श्रवण गर्नुपर्दछ। राजा परीक्षितले भन्नुभयो, छोटो समय छ, 7 दिनमा त मेरो मृत्यु निश्चित भइसकेको छ, म मर्नेवाला छु, कहिले भागवतको आयोजना गर्ने, कहिले भागवत सुन्ने, कहिले मनलाई शान्त बनाउने, अनि मन भगवानमा कहिले लाग्दछ र कहिले मेरो मुक्ति हुन्छ, हे भगवान, यो त बडो दुर्लभ मानेको छु भनेर राजा परीक्षितले श्री शुकदेव स्वामीलाई बिन्ती गर्नुहुन्छ। शुकदेव स्वामीज्यूले भनिबक्सन्छ कि हे राजन, नआत्तिनुहोस्, हजुरको त 7 दिन बाँकी छ। कुनै समयमा खटवाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो। ती खटवाङ्ग नाम गरेका राजाले मुहुर्त मात्रमा, एक मुहुर्तमा आफ्नो आत्माको कल्याण गर्नुभएको थियो भने हजुरको त 7 दिन बाँकी छ। भक्तजन, सुटुक्क एउटा कुरा बताइदिउँ, जीवनभर जेसुकै गर्नुहोस्, अन्तिम समयमा हरि भनेर प्राण गयो भने, कृष्ण भनेर प्राण गयो भने, नारायण भनेर प्राण गयो भने, भगवानमा मन चित्त बुद्धि अहंकार लाग्यो भने आत्माको कल्याण हुन्छ अरे, त्यसले संसारमा आउनु पर्दैन। तर त्यस्तो हुन्छ कि हुन्न? जीवनभर एउटा काम गर्यो अनि त्यहाँबाट अन्तिममा चाहिँ त्यो ईश्वरलाई सम्झिएला त हामीले? अहिलेको प्रयास भनेको अन्तिम क्षणमा पनि उसको स्मृति नछुटोस् भनेर दैनिकी गरिरहेको काम चाहिँ हामीले बेहोसीमा पनि गर्छौँ क्या। आनन्द कन्द भगवानको भजन गरियो भने मर्ने बेलामा हजुर हामीलाई बडो कष्ट हुन्छ। हजारौं बिच्छीहरूले एकैचोटि डस्दा जस्तो कष्ट हुन्छ नि, त्यस्तो कष्ट हुन्छ अरे अन्तिम समयमा। कफ वात पित्तले गला अवरुद्ध हुन्छ, बोल्न सक्दैन, अत्यन्तै कष्ट हुन्छ। उनीहरू यस्तो बेलामा जीवनभर यस्तो स्वस्थ शरीर हुँदा, यस्तो सबै हिष्टपुष्ट हुँदा नसम्झेको हरिलाई त्यस्तो कष्टमा, त्यस्तो दुःखमा, त्यस्तो आपतमा, त्यस्तो जराजीर्ण अवस्थामा सम्झिन सकेला त? त्यही भएर त्यो अन्तिम समयमा स्मृति बनोस् भनेर जीवनभर भगवानको भजन गर्नका लागि शास्त्रहरूले प्रेरणा गरेका हुन्। भक्त हजुरले चाहनुभयो भने आफ्नो आत्माको कल्याण सजिलै गर्न सक्नुहुन्छ राजन भन्दै शुकदेव स्वामी राजा परीक्षितलाई वर्णन गर्नुहुन्छ, हे राजन, जसको मृत्यु निश्चित भइसकेको छ त्यो व्यक्ति कति पनि नआत्तिकन आफ्नो शरीर र शरीरसँग सम्बन्ध राख्ने जनहरूमा भएको माया ममता रूपी बन्धनलाई वैराग्य रूपी अस्त्रले काट्नु पर्दछ।
निस्किएर पवित्र तीर्थस्थलमा जाने, पवित्र जलमा स्नान गर्ने, बसेर भगवानको मंगलमय स्वरूपको ध्यान गर्नुपर्दछ। आनन्दकन्द भगवानको, लक्ष्मी नारायण भगवानको, भगवानको। अब पवित्र तीर्थस्थलमा गएर भगवानको मंगलमय स्वरूपको ध्यान गर्नुपर्दछ। त्यो ध्यान गर्ने बेलामा भक्तजन रजोगुण र तमोगुणले मनलाई विक्षिप्त पार्न खोज्दछ। त्यति बेला साधकले धैर्य धारण गर्नुपर्दछ। धैर्य धारणले त्यो रजोगुण र तमोगुणको दुवै दोषलाई काटिदिन्छ र मन ध्यान धारणा समाधिद्वारा परमात्मामा लीन गराउनु पर्दछ भन्दै राजा परीक्षितलाई शुकदेव स्वामीले ध्यान धारणा र समाधिको व्याख्या गर्नुहुन्छ। ध्यान भनेको हामीले सुरु सुरुको जुन अङ्गमा आफ्नो नजर गएको छ, नेत्र परेको छ, त्यसलाई यसो बार बार चिन्तन गर्ने कि हेरिरहने, भगवानको श्री विग्रह मध्येको चिन्तन गर्नुलाई ध्यान भनिन्छ। त्यसैले बार बार चिन्तन गर्ने, जस्तै यस्तो विग्रह थियो भनेर बार बार चिन्तन गर्नेलाई धारणा भनेर भनिन्छ। र धारणा स्थिर भएर चिन्तन स्थिर भयो, कति बेला हटेन, हृदयमा भगवानको दिव्य छवि आएर बस्यो भने त्यसैलाई समाधि भनेर भनिन्छ। हे राजन, ध्यान धारणा र समाधि स्थिर भयो भने योगीले परमात्माको दर्शन पाउँदछ, भक्ति योगलाई प्राप्त गर्दछ, भगवानलाई उसले प्राप्त गर्दछ भन्दै राजा परीक्षितलाई श्री शुकदेव स्वामी वर्णन गर्नुहुन्छ। साधकले आरम्भकालमा सुरु सुरुमा मनलाई विराट पुरुष परमात्मामा लगाउनु पर्दछ भन्दै भन्नुहुन्छ। तब शुकदेव स्वामीले विराट पुरुष भनेको कस्तो हुन्छ, कसरी त्यो विराट पुरुषको स्वरूपमा मनलाई लगाउने भनेर प्रश्न गर्नुहुन्छ भक्त। योगीजनहरूले, भगवानका भक्तहरूले विराट पुरुष भगवानको यसरी वर्णन गर्दछन्। पातालमेतस्य हि पादमूलम् पठन्ति पार्ष्णि प्रपदे रसातलम् महातलं विसृजोऽथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। विराट पुरुष भगवानको पाइताला नै पाताल हो रे भक्तजन, र अगाडिको भाग र कुर्कुच्चा भगवानको रसाताल हो, दुवै गोलीगाठा महाताल हुन्, पिडौला तलाताल हो, दुवै घुँडा सुतल हुन्, त्यसपछि दुवै यी जङ्घा चाहिँ अतल र वितल हुन् भन्दै नाभि भगवानको आकाश हो भगवान। त्यसपछि शिर स्वर्गलोक हो, इन्द्रादि देवताहरू भगवानका हातहरू हुन्, गंगादि नदीहरू नाडीहरू हुन्, बादल नै भगवानको केश हो रे, त्यसै काट्नु हुँदैन, वृक्षहरू भगवानका रौँहरू हुन्, आनन्द कन्द भगवानको, ती पर्वतहरू भगवानका हाडहरू हुन्, वनका विभिन्न प्रकारका चरा चुरुङ्गी कला कौशल हुन् भगवानका, ती हाथी घोडा खच्चरहरू भगवानका नौ हुन्। विराट पुरुष परमात्माको शुकदेव स्वामी यसरी वर्णन गर्नुहुन्छ। सारा विश्व ब्रह्माण्डमा जे जस्तो वस्तु चिज पदार्थ देखिन्छ ती सबैलाई भगवत स्वरूप मानेर भगवत दर्शन गर्दै भगवत भावद्वारा सबैलाई आदर गर, सम्मान गर, सबैको सेवा गर राजन। यो नै विराट पुरुष भगवानको चिन्तन हो, यो नै भागवत धर्म हो भन्दै शुकदेव स्वामी राजा परीक्षितलाई विराट पुरुष भगवानको स्वरूपको वर्णन गरिबक्सन्छ। र यहाँ वर्णन आउँदछ, साधकले भगवानको भजन गर्छु भनेर बसेकाले भक्तजन आफ्नो शरीरको चिन्ता लिनु हुँदैन रे। के खाउला, के लाउला, कसरी जीवन बिताउला भनेर त्यस्तो गर्नु हुँदैन राजन। अब राजालाई त वैराग्य आएको छ नि त, सबै छोडेर भगवान पाउने, मृत्युलाई सुधार्ने भनेर आएका छन्। अब चाहिँ शुकदेव स्वामी वर्णन गर्नुहुन्छ, सत्यम छितौ किम कपिसो प्रयासै बर्हा स्वसिद्धे ह्युपबर्हणौ किम सत्यम जलौ किम पुरुधान्न पात्र्या दिग्बल कलादौ सति किम दुकुलै। हातले नै थाल कटौराको काम गर्दछ भने त्यो थाल कटौरा है जोड्न खाने प्लेटहरू किन्नको लागि पैसा चाहियो, पैसा आर्जन गर्नलाई काम गर्नु पर्यो, काम जस्ता पनि गर्नु पर्यो। हरे राम हरे राम गरेर बस्न पाइँदैन नि त। ती सामानहरू जोड्नको लागि त पुरुषार्थ गर्नु पर्यो, कर्म गर्नु पर्यो। अनि त्यो काम गर्दा भगवानलाई बिर्सिन्छ। भगवानलाई बिर्साउने काम गरेर थाल कटौरा जोड्नु भन्दा हातमै थापेर खाइदियो। आनन्द कन्द भगवानको करपात्री भनिदिने अरे। हातमै पात्र बनाएर जे छ त्यही हातमा थापो खायो। अब हातले नै थालको काम गर्दछ भने थाल किन्ने पैसा कमाउन किन त्यत्रो मेहनत गर्नु पर्यो? त्यस्तै प्रकारले हे राजन, यी हाम्रा हातले नै सिरानीका काम गर्छन् भने ओ सिरानी डसना किन्नको लागि त्यो पैसा कमाउनलाई नै किन जानु पर्यो त नि विदेशी देश? आनन्द कन्द भगवानको। फेरि साँझ गएर होइन बुढा घर आउनु, अब यहीँ खाम्ला, हातमा थापौँला, भुइँमा सुतौँला भन्नु होला। लक्ष्मीनारायण भगवानको त्यो स्थितिमा पुगेकाको चर्चा भइरहेको छ। जसलाई केही चाहिएको छैन, केवल भगवान मात्रै चाहिएको छ, भगवानको भजन गर्दछु भनेर सबै छोडेर हिँडेको छ भने त्यस्ता भजनानन्दी सन्त महात्माहरूका लागि यो सबै के हो? बाधा पुर्याउने खालको हो। यो सबैको पछाडि लाग्नु हुँदैन भन्दै शुकदेव स्वामीले दिएको ज्ञान हो भक्तजन। अब पृथ्वीमा सुत्दैमा अब असाध्यै निद्रा लाग्यो भने हामीलाई के हुन्छ? पुक्लुक्क जहाँ पल्ट्यो त्यही निद्रा आइदिन्छ होइन? निदै ठुलो कुरो हो नि त। ठुलो राम्रो शैया छ तर निद्रा आउँदैन। अब एकदम थाकेको व्यक्ति फुत्लुक्क भुइँमा पल्टिएको निद्रा आइदियो सुत्यो। पृथ्वीमा सुतेर नै काम चल्छ भने ती महँगा डसना आदि किन्नको लागि किन समय व्यय गर्दछौ? तिमीलाई खानेकुरा दिनको लागि भनेर के वृक्षहरूले शरीर धारण गर्न छोडेका छन् र? के वृक्षहरूले फल दिँदैन? तिनीहरूकै लागि भनेर सन्त महात्मा ती फलारी जनका लागि भनेर यी वृक्षहरूले फल आदि दिएका छन्, शरीर धारण गरेका छन्। ती वनका कन्दमूलहरू खाऊ, वृक्षका फलहरू खाऊ, यसरी नै जीवन व्यतीत गर। तर यो धन वैभव आदि सङ्कलन गर्नतर्फ लागेर भगवानलाई नबिर्स भन्दै स्वामीले राजा परीक्षितलाई। अब राजा परीक्षितलाई जुन ज्ञान दिइरहेको छु, के साँच्चै यिनी यो ज्ञान सुन्नको लागि योग्य छन् त? भक्तजन, हामीले हिजो पनि सुनेका थियौँ, सब पात्रलाई दिनुपर्छ रे जे केही पनि। हामीले हिजो सुनेका थियौँ नि, एउटा चक्कु चोरको हातमा पर्यो भने मान्छेलाई मारिदिन्छ। त्यही धारिलो चक्कु एउटा वैद्यको हातमा पर्यो भने, डाक्टरको हातमा पर्यो भने रोगले छटपटिएको जनको चिकित्सा गरेर रोगबाट उसलाई निवारण गरिदिन्छ, जीवन दान दिन्छ। त्यस्तै यो ज्ञान पनि अर्थात् सत्पात्रमा पर्यो भने मात्रै यो ज्ञानले गर्नुपर्ने काम गर्दछ। यी राजालाई मैले जो भागवत धर्मको उपदेश गरेको छु, यो उपदेश सुन्नको लागि योग्य छन् त भनेर राजालाई अब शुकदेव स्वामीले परीक्षा लिनका लागि विभिन्न देवताहरूको उपासना गर्नाले विभिन्न फल प्राप्त हुन्छ भनेर प्रलोभन देखाउनुहुन्छ। त्यसको इच्छा छ त्यसले बृहस्पतिको आराधना गरोस्, इन्द्रियहरूमा शक्ति होस् भन्ने चाह भएकाले इन्द्रको उपासना गरोस्, स्वर्गादि लोकलाई प्राप्त गर्ने चाह भएकाले देवताहरूको आराधना गरोस्, जसलाई धेरै अन्न चाहिएको छ देवताहरूकी आमा अदितिको उपासना गरोस् भन्दै विभिन्न प्रकारको प्रलोभन देखाउँदै जसलाई राम्री पत्नी चाहिएको छ उसले उर्वशीको उपासना गर्नुपर्दछ। अरे आनन्द कन्द भगवानको पति पत्नीको प्रेम सदा सर्वदा सुमधुर बनिरहोस् भन्ने चाह भएकाले पार्वतीको आराधना गरोस् भन्दै धेरै वर्णन गर्दै गर्दै यसो विचार गर्नु, राजालाई वैराग्य किन आएको त भन्दा आयु समाप्त भएर आएको, 7 दिनमा मृत्यु हुन्छ भन्ने यो समाचारले, यो श्रापले राजालाई वैराग्य दिलायो। राजा सबै छोडेर आएका, अब आयु पाउँछन्, लामो समय बाँच्छु भन्ने चाह भएपछि फेरि वैराग्य जाने पो हो कि? अब राजालाई यसो नजर गर्दै शुकदेव स्वामी भनिबक्सन्छ कि हे राजन, जसले लामो आयु चाहन्छ त्यसले अश्विनी कुमारको उपासना गरोस् भन्दै धेरै वर्णन गरिबक्सन्छ। त्यसपछि राजा परीक्षितले शुकदेव स्वामीलाई प्रार्थना गर्नुहुन्छ, हे भगवान, म त अकण्टक राज्यलाई छोडेर आएको हुँ भगवान, राजा परीक्षित सार्वभौम सम्राट हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट, हिमालयदेखि समुद्रसम्म एक छत्र शासन गर्ने राजा, धार्मिक राजा, कसै पनि कोही पनि विरोधी नै थिएनन्, सब राजा परीक्षितको आज्ञालाई पालना गर्दथे। यस्ता राजाले सब कुछ छोडेर आउनुभएको थियो। राजाले भन्नुहुन्छ, भगवान मलाई कुनै वस्तु चिज पदार्थ चाहिएको छैन, ब्रह्मलोकसम्मको सुख वैभव केही पनि चाहिएको छैन, मलाई यति मात्र चाहिएको छ, यो मन नित्य निरन्तर भगवानमा कसरी लाग्दछ, भगवानलाई मैले जति बेला पनि कसरी स्मरण गर्न सक्दछु, भगवानमा प्रेम कसरी लाग्दछ, त्यो उपाय मलाई बताइबक्स्योस् भगवान। यदि म सुन्नको लागि योग्य छु भने मलाई भागवत धर्मको उपदेश गरिबक्स्योस् भनेर राजा परीक्षितले श्री शुकदेव स्वामीलाई प्रार्थना गरिबक्सन्छ। भक्तजन, विभिन्न प्रकारका सृष्टिका विषयमा राजा परीक्षितले शुकदेव स्वामीले गरिबक्सन्छ। अब शुकदेव स्वामीले थाहा पाउनुभयो राजालाई साँच्चैको वैराग्य आएको रहेछ, राजाले साँच्चै भगवानलाई चाहेका रहेछन्। आनन्द कन्द भगवानको, भगवानलाई पाए त केही चाहिन्थेन, सबैले भन्छौँ होइन? हजुर, हामी सबैलाई भगवान चाहिएको छ। आनन्द कन्द भगवानको सानो दृष्टान्त सुनाउँछु। एकपटक देवर्षि नारदजी पृथ्वी लोकमा आउनुभयो अरे घुम्दै घुम्दै। ओहो, जताततै 108 भागवतको कुनै भागवतले आयोजना गर्नुभयो, त्यहाँ पनि भागवत, त्यहाँ पनि भागवत, त्यहाँ पनि भागवत, जताततै भागवत लगाएको। भगवानका मंगलमय नाम कीर्तन भएका भक्तहरू आनन्दमा झुमिरहेका छन्। नारदजीले बडो मिठो लाग्यो, ओहो मर्त्यलोक त बडो भगवतमय बनेको छ, सबै भगवानमा प्रेम गर्ने भएका छन्, भगवानको भजन कथा लीला चरित्र सुनेका छन्, मन्त्रमुग्ध बनेका छन्, सबैले भगवानलाई पाउन चाहेका छन्। खुब खुसी हुनुभयो नारदजी, गदगद हुनुभयो। नारदजी वैकुण्ठमा जानुभयो, आनन्द कन्द भगवानको। वैकुण्ठनाथ भगवान त सर्वान्तर्यामी, भगवानले पहिल्यै थाहा पाउनु भएको थियो, त्यही पनि थाहा नपाए जस्तै के हो नारदजी बडो प्रसन्न मुद्रामा हुनुहुन्छ। सोध्नुभयो नारदजीले भन्नु, भगवान ओहो मर्त्यलोकमा त बडो कलियुग होइन, यो त सत्ययुग आएको जस्तो छ, सबै हजुरको भक्तिमा लीन भएका छन्, कथा लीला चरित्र सुनेका छन्, आनन्दमग्न भएका छन्। अब ना सबैले हजुरलाई चाहँदा रहेछन्, हजुरलाई प्राप्त गर्ने चाह राखेका छन्। भगवानले अच्छा नारद, मेरा त्यस्ता भक्त बने पृथ्वीमा? हो नि भगवान, त्यसो भए मलाई पनि त्यस्ता भक्तको दर्शन गर्न मन लाग्यो, लौ न जाउँ। भगवान आउनुभयो अरे मर्त्यलोकमा। अनि आएपछि भगवान चाहिँ कहाँ गएर बस्नुभएछ त? अलि पर त्यहाँ मुक्तिनाथ धाम छ नि, हो मुक्तिनाथ धाममा गएर भगवान बस्नुभयो। अनि भगवानले भन्नुभयो, वैकुण्ठबाट मर्त्यलोकमा यो मुक्ति क्षेत्रसम्म त आएँ, हाम्रा मिलन चोकका यहाँ लुम्बिनी क्षेत्रका सबै भक्त भागवतहरू जे जति हुनुहुन्छ भगवानलाई चाहने, मलाई भेट्न यहीँ आउनुहोस्, उहाँ यहाँसम्म आउनु पर्यो नि, म वैकुण्ठबाट यहाँसम्म आएपछि भनेर भगवानले नारदजीलाई भन्नुभयो। अब नारदजीबाट मग्न हुनुभयो, मक्ख गर्दै पण्डालभित्र छिर्नुभयो, लाखौंको संख्यामा भक्तहरू हुनुहुन्थ्यो, भक्तजन त्यहाँ आउनुभयो। अनि हजुरहरू सबैले भगवानको दर्शन गर्न चाहनुभएको छ भन्दा छौँ भनेर सबले हात उठाउनुभयो। नारदजी गदगद हुनुभयो, भगवान आउनुभएछ वैकुण्ठनाथ, यहीँ दर्शन गर्न जाने हो, जाने हो। अब सबै नारदजीले व्यवस्था पनि गर्नुभयो बस आदिको, सबै भक्तहरू त्यो बसमा गाडीमा चढेर भगवानको दर्शन गर्न भनेर अगाडि बढ्नुभयो। भगवान यति बाठो हो, भगवानले अब साँच्चै मलाई चाहेका हुन् कि के चाहेका हुन्, परीक्षा लिनुपर्ने हो, खाँटी भक्त छानेर लिनु पर्यो नि त भनेर गाडी चढेर जाँदै थिए। त्यो मुक्तिधाम क्षेत्रसम्म जानको लागि त अलि फर्सटिकर कट्दै जानु पर्यो नि, मोती पुर्के के फर्सटिकर निर पुग्ने बेलामा त 5-5 रुपियाँको डलर यत्रो ठुलो पर्वत लगाइदिनु भएको रहेछ। यसो गरेर ए सबले लुटेर भगवानको मायाले त्यहाँ भक्त भागवतहरू आफै प्रकट भएर अनि बोकेर जाँदै थिए। यसो सोध्थे, ए लौ न के हो र त्यहाँ के भइरहेको छ, के लगिरहेको भनेको त यहाँ त रुपियाँको पैसाको थुप्रो छ, जसले जति सक्छ लिएर जान पाइन्छ रे, त्यसको व्यवस्था रहेछ। ए लौ न गाडी रोका रोका थोरै भक्तले। अब नारदजीले आग्रह गर्न थाले। नारदजीले भन्नु, हजुरलाई भगवान चाहिएको होइन, किन गाडी? होइन, एकछिनपछि भगवान त्यहीँ त बस्न मुक्तिनाथ धाममा 2-4 रुपियाँ लगाएर घर थन्काएर आइजान्छौँ नि, कुन चाहिँ टाढा हुनुहुन्छ र भगवान त्यहीँ हुनुहुन्छ। अब रोक्न एकदम जिद गरे नारदजीले, लौ त नै गाडी रोकिदिनु भयो। 2-4 जना त्यहाँबाट झरे। अलि घरमा पुगिसरी आएका, अब 5 रुपियाँको डलर बोक्नै सकेन, गरुङको ल नि 2-4 हजार त भोलि जान्न बरु भगवान हेर्न जान्छु भनेर गाडीमा बस्नुभयो अरे। अलि पर जाँदा भगवान हजुरआईभन्दा धेरै बाठो हुनुहुन्छ। अलि पर पुगेको सय सय रुपियाँका नोटका पर्वतै रहेछ नि, हरिया हरिया पैसा सबले झोलामा बोकेर हिँड्न लागेका। 5 रुपियाँको डलरबाट यसो मन थामेर अगाडि बढेको, फेरि आमै आनन्द कन्द भगवानको। सय सय रुपियाँको नोट हरिया हरिया सब बोकेर लिएर गएका छन्, फेरि लुटिरहेका छन्। ए लौ न नारदजी, गाडी एकछिन रोक्नु पर्यो। नारदजीले अब बुझ्नुभयो, रोकिदिनु भयो एकै शब्दमा। आधा आधी सबै झर्नुभयो। कोहीलाई चाहिएको छैन, अब कोही छैनन् घरमा, छोराछोरी सबै विदेश गएछन् कमाउन, आफूलाई त कसलाई दिन कसले खाने हो भोलि जस्तो भइसक्यो हो भनेर 2-4 जना गाडीमा बाँकी हुनुहुँदो रहेछ। नारदजीले गाडी अगाडि बढाउनु भयो। अलि अगाडि पुगेको त भक्तजन, अलि पर जाँदा त 500का नोटको यत्रो ठुलो पर्वत, त्यहाँ पनि त्यस्तै। अब गाडीबाट 2-4 जना झरे, अलि पर 1-2 जना बसेका थिए, नजिकै पुग्ने बेलामा त हजारौँ हजारका नोट, त्यत्रो ठुलो पर्वत सबै झरे। भगवान कहाँ जाँदा नारदजी एक्लै, आनन्द कन्द भगवानको। भगवान मुसुक्क हाँस्नुभयो, त्यस्ता मलाई माया गर्ने भक्त रहेछन् नि नारदजी, मलाई कसरी चाहँदा रहेछन्। खै त म आतुर छु ती भक्तको दर्शन गर्न। नारदजी निन्नाम्रो अनुहार लाग्दै, भगवान सबै आएका थिए नि गाडीमा नअटेर, हुटमा बसेर, माथि छतमा बसेर, खै कुन सेठले हो कि कसले हो त्यो बाटामा पैसाका थुप्रा कहाँबाट लगाइदिएछ, सबै झरे। आनन्द कन्द भगवानको। भगवानलाई पाउने भक्ति यस्तो छ, आनन्द कन्द भगवानको। राजा परीक्षित यस्तै हुन् कि यस्तै वैराग्य पो हो कि भगवानलाई त्यस्तै खाले माया पो गरेका हुन् कि भनेर शुकदेव स्वामीले परीक्षा लिनुभएको थियो। राजा परीक्षित उत्तीर्ण हुनुभयो। मलाई केही चाहिएको छैन भगवान, अब मलाई जसरी मेरो मन नित्य निरन्तर भगवानमा लाग्दछ त्यो उपाय बताउनुहोस्, मलाई त्यस्तो ज्ञान सुनाउनुहोस् जुन ज्ञानद्वारा म परमात्मामा लीन हुन सकु भनिसकेपछि अब शुकदेव स्वामीले बल्ल राजा परीक्षितलाई अन्तःकरणबाट नै शिष्य रूपमा स्वीकार गरिबक्सन्छ। त्यसपछि उहाँले भगवानको मंगलाचरण गर्नुहुन्छ। भक्तवत्सल भगवानको आनन्द कन्द भगवान। शुकदेव स्वामीले भगवानको मंगलाचरण गर्नुहुन्छ। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिना मन्तर्भवाय अनुपलक्ष्य वर्तमने। कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। हुडान्द्र पुलिन्द पुल्कस भन्दै धेरै श्लोकद्वारा शुकदेव स्वामीले भगवानको वन्दना गर्नुहुन्छ। त्यसपछि राजा परीक्षितलाई भागवत धर्मको उपदेश गर्ने क्रममा सृष्टि वर्णन श्रवण गराउनुहुन्छ। हे राजन, यो सारा विश्व ब्रह्माण्ड भगवानबाट नै सृष्टि भएको हो। सृष्टिको आदिमकालमा भगवान एक्लै हुनुहुन्थ्यो अरे भगवान। अनि भगवानले विचार गर्नु, एक्लै त भगवानले देख्नुभयो एक्लै छु, भगवानले एकोहम बहुश्याम, म एक्लै छु धेरै होइजाउँ भनेर भगवानले जलको सृष्टि गर्नुभयो। त्यसपछि जलमा शेष नागको शय्या बनाएर भगवान शुक्ला गरिबक्सन्छ। भगवानको नाभि देशबाट कमल प्रकट भयो। कमलमा चमुख हुनुभएको ब्रह्माजी प्रकट हुनुभयो। भौले भक्तवत्सल भगवानको। अब ब्रह्माजीको प्रादुर्भाव भयो भक्तजन। त्यसपछि त हेर्नुभयो रे केही देख्नु भएन, चारैतिर केही पनि छैन, आफू चाहिँ कमलको फुलमाथि प्रकट भएको छ। आफ्नै बारेमा पनि थाहा छैन ब्रह्माजीलाई, म को हुँ भन्ने कुरै थाहा छैन।
यहाँ किन आएको, कसले मलाई प्रकट गरायो, मेरो काम के हो? ब्रह्माजीले केही थाहा पाउनु भएन। म को हुँ, साँच्चै मलाई कसले प्रकट गर्यो, म यहाँ किन आएको हुँ भनेर यसो चिन्तन गर्न खोज्नुभयो। फेरि कमलको फुलमाथि बस्नुभएको थियो, यसो हेर्नुभएको, त्यो कमलको फुलको डाँठ हुन्छ अरे भित्र चाहिँ, त्यसलाई नलिनी के भन्छ, त्यहाँ चाहिँ भित्र प्वाल हुन्छ नि, त्यही प्वालबाट सुर्र तल जानुभएको, केही आधार भेटिन्छ कि कमल कहाँबाट उम्रिएको छ भनेर आधार खोज्दै जानुभएको त नाभि देशको नजिकमा पुग्नुभयो। भगवानको नाभिबाट प्रकट भएको छ नि त कमल। नाभि देशको नजिकै पुग्दा पनि ब्रह्माजीले भगवानलाई देख्न सक्नु भएन, केही थाहा पाउनु भएन। फेरि त्यहीँबाट माथि आएर कमलमा बसेर यसो विचार गर्दै हुनुहुन्थ्यो, साँच्चै म को हुँ, कहाँबाट आएको हुँ, किन यहाँ प्रकट भएको हुँ, मेरो काम के हो भनेर यसो विचार गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला नेपाली वर्णमालाको 16औं र 21औं अक्षर कखरा आउँछ, आनन्द गन्ध भगवानको क ख ग घ, सानोमा पढेको बिर्सिनु भयो होला, आउँछ? त्यसमा 16औं अक्षर के हो कखराको? क ख ग घ भन्दै जाँदा के रहेछ? 16औंमा कुन अक्षर पर्छ? त। अनि 21औंमा के पर्छ? प। बोलिए भक्त वत्सल भगवानको। ब्रह्माजी कमलमाथि बसेर यसो ध्यान गर्नुभएको, नेपाली वर्णमालाको स्पर्श संज्ञाको 16औं र 21औं अक्षर उच्चारण भयो रे दुई पटक, त प त प। तप उच्चारण हुँदा बित्तिकै ब्रह्माजीले विचार गर्नु, हे मलाई तपस्या गर भनेको होला भनेर ब्रह्माजीले दिव्य 1000 वर्षसम्म तपस्या गर्नुभयो आनन्द कन्द भगवानको। ब्रह्माजीले जब तपस्या गर्नुभयो, तपस्या गर्दा बित्तिकै अघि केही पनि देखिएको थिएन। अहिले त जलमा शेषनागमाथि शयन गर्नुभएको भगवान श्रीमन्नारायणको दर्शन पाइबक्सन्छ। ब्रह्माजीले स्तुति प्रार्थना गर्नुहुन्छ, आनन्द कन्द भगवानको। अब ब्रह्माजीले भगवानको दर्शन पाउनुहुन्छ, आनन्द भगाउनुहुन्छ। भगवानले ब्रह्मा भनेर सम्बोधन गर्नुहुन्छ, वत्स तिमीले सृष्टि गर भनेर भगवान श्रीमन्नारायणले ब्रह्माजीलाई सृष्टिको कार्य सुम्पनुहुन्छ। भक्तजन, ब्रह्माजीले भन्नुभयो, भगवान मलाई यत्रो ठुलो ऐश्वर्य प्रदान गर्नुभएको छ। त्यस्तै ब्रह्माजीले भन्नुभयो, प्रभु यत्रो सृष्टिको अभिभार, यत्रो ऐश्वर्य, यो वैभव मलाई दिँदै हुनुहुन्छ, फेरि कतै मलाई अहंकार पो हुने हो कि म मात्तिने पो हुँ कि मै सृष्टिकर्ता, मैले यत्रो ब्रह्माण्डको निर्माण गरेको भनेर मलाई अभिमान पो आउने हो कि, मलाई उपदेश गरिबक्सियोस् भगवान भनेर ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ। भगवानले ब्रह्माजीलाई चतुश्लोकी भागवत श्रवण गराउनुहुन्छ। अहमेव समेवाग्रे नान्यद् यत् सदसत्परम् पश्चादहं यदेतच्च यवशिष्येत सोऽस्म्यहम् ऋतेऽर्थं यत् प्रतीयत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मना अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। बोलियो, हे ब्रह्माजी, यो सृष्टिभन्दा पहिला पनि म नै थिएँ। सृष्टिको समयमा जे जस्तो वस्तु चिज पदार्थ देखिन्छ त्यो पनि वास्तवमा म नै हुँ र सृष्टि पछि जे जति बाँकी रहन्छ त्यो पनि म नै हुँ। म ईश्वर परमात्मा अतिरिक्त अर्को कुनै वस्तु चिज पदार्थ छैन। यदि छ जस्तो लाग्छ भने त्यो भ्रम हो, त्यो माया हो, त्यो झुटो हो, त्यो मिथ्या हो। यो ज्ञानलाई हृदयमा राखेर हजुरले सृष्टि गर्नुहोस्, हजुरलाई कहिल्यै पनि मोह आउँदैन भनेर भगवानले ब्रह्माजीलाई यो चतुश्लोकी भागवत सुनाउनुहुन्छ। अब ब्रह्माजीले यही भागवतको ज्ञानको आधारमा यो सम्पूर्ण ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ भन्दै शुकदेव स्वामी राजा परीक्षितलाई श्रीमद्भागवत ग्रन्थमा जो 10वटा लक्षणहरूको वर्णन गरिएको छ, अत्र सर्गो विसर्गश्च स्थानं पोषणमुतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। यी 10वटा विषयहरूको, यी 10वटा लक्षणहरूको वर्णन गर्नुहुन्छ। यो श्रीमद्भागवतमा सर्ग, विसर्ग, स्थान, पोषण, मन्वन्तर, अति, ईशानुकथन, निरोध र मुक्तिको बारेमा वर्णन गरिएको छ भन्दै द्वितीय स्कन्धसम्मका सम्पूर्ण कथाचर्य।